Got the style, yeah, she rockin' that drip. All about the money, not a genuine trip. Flashing on the gram with designer tags, but underneath the shine, it's just a bunch of flags. She want the fancy cars, the diamond rings. Ain't about love, she want material things. Flirting with the ballers, playing it slick. She know where the money's at, got 'em quick. Gold digger vibe, yeah, she all about the cash. Ain't no love in the game, just a quick flash. Looking for the rich life, get it real fast. If you ain't got the stacks, then you won't last. She smile real sweet, but the heart's on freeze. Living for the bling.
नमस्ते everyone, welcome back to my new video. So अहिले चाहिँ बिहानको 8:30 बज्दैछ होइन। म चाहिँ एउटा सामान पुऱ्याउनु जानुपर्ने, सो त्यहीँ जाँदैछु। म चाहिँ पुऱ्याउनु पर्ने, I don't know यो थिमीको माथि कुन चाहिँ एरिया हो, थाहा नभएर कस्टमरले लोकेसन चाहिँ पठाउनु भएको छ। सो त्यही लोकेसन हेर्दै जाँदैछु। गर्मी हुन्छ भने हाफ स्लिभ लाएर आएँ है, हल्का चिसो रहेछ बिहानको हावाले चाहिँ। अब I don't know angle कस्तो आइरहेछ गोप्रोमा। म चाहिँ गोप्रो राखेर मोबाइलमा माइक युज गरेर त्यसमा चाहिँ अडियो रेकर्ड गरिरहेको छु कि। सो I hope राम्रै आइरहेछ भन्ने आशा गर्छु। एउटा आफ्नै क्यामेरा किन्न पाए हुन्थ्यो है, अनि ठ्याक्कै यहाँनिर सेटअप गरेर माइक किनेर फिक्स नै गर्न पाए हुन्थ्यो क्या। खासमा आफ्नो नभएको कारणले मैले त्यसरी थर्ड एङ्गल युज गरिरहेको हुन चाहिँ। कस्टमरलाई 9 बजे अगाडि चाहियो भन्दै थियो। बाटो फेरि कहाँ म्याप पनि यस्तो दिमाग घुमाउँछ नि फेरि सम्म बेला बेला पछाडिकै बाटो देखाइरहेछ त्यो बेला बेला म्याप बगाउँछ क्या, अनि त्यो आइपुग्छ नि। लाइक मान्छेहरू सबजना टमाटर हेरेको छ क्या, किनभने मेरो एक साइडमा गोप्रो छ, एक साइडमा मोबाइल छ। I am feeling like I am going on a long tour के हुन्छ नि। म टुर गयो भने यसरी युज गर्छु, एउटा मोबाइल फर the maps, अनि यसरी लाइक भिडियो बनाउनको लागि गोप्रो अर समथिङ एल्स। यहाँ चाहिँ बाटो पुरै सफा छ। Suzuki Max affordable four wheeler truck भन्छ नेपालमा चाहिँ। एराउन्ड 65 to 75 लाक्समा आउँछ, हाइलक्स सकिँदैन त्यही भएर। ओके, अलमोस्ट लोकेसन नलाग्यो है, लोकेसन नजिकै देखाइरहेको छ। मेरो घरबाट म मेन हाइवेबाट आएको भए चाहिँ मलाई अलिक लामो पर्थ्यो क्या, तर यता पछाडिको बाटो भएर चाहिँ अलिकति इजी छ मलाई। 180 मिटर्स देखाइरहेको छ यहाँबाट। म्याप युज गरेर जान्नुपर्छ यार अहिलेको यो टाइममा के। म्याप युज गर्न आएन भने चाहिँ लक्की दुःख पाउँछ। कहिलेकाहीँ म्याप पनि धुलाउँछु तर म्याप युज गर्नु जान्नुपर्छ जे भए पनि। ओके, लोकेसन त पुगेँ है। ओके, कस्टमरसम्म सामान पुग्यो है। अब अर्को ठाउँमा जानु छ। यो गोप्रोमा यो एन्टी लाइट पऱ्यो कि भिडियो क्वालिटी राम्रै आउँदैन क्या। मलाई त्यही भएर गोप्रो मन नपरेको कारणै त्यही हो। पहिला पहिला लाइक हिरो 6, 7, 8 लन्च हुँदाखेरि चाहिँ अरू अप्सन थिएन नि त। So people have to buy Hero 9 नै अथवा के अरे गोप्रो नै, हिरो बनाएर गोप्रो नै किन्नु पर्थ्यो। तर जबदेखि डिजिआई जब आयो नि, डिजिआई एक्सन 1देखि जब आयो नि, सो डिजिआईले पुरा गेम नै चेन्ज गरिदियो क्या। अनि डिजिआई गेममा आइसकेपछि इन्स्टा 360 आयो होइन। झन् अहिले इन्स्टा 360को यो 360 क्यामेराले त यस्तो बबाल क्याप्चर गर्छ। सो अहिले चाहिँ मार्केटमा एकदम कम्पिटिसन भनेको चाहिँ डिजिआई र इन्स्टा 360 नै हो क्या। स्कुल बसहरू आजकल सबभन्दा बढी रेकलेस ड्राइभ गर्छ क्या, किन भन्दाखेरि बस रोकिरहेको हुन्छ, साइड लाइट दियो भने थाहा हुन्छ नि त हामीले ओभरटेक गर्ने भनेर होइन, झ्याप्पै रोकिदिन्छ अनि बच्चाहरू चढाइरहेको छ। सो बच्चाहरूको लागि सेफ्टीको लागि रोकिरहेको हुन्छ, तर सिग्नल दियो भने चाहिँ हामीलाई पनि थाहा हुन्छ नि त, सिग्नल दिँदैन क्या, no side light no nothing होइन। अनि हामी अकमक्क भर्खरै त्यही भएको थियो क्या। साइड लाइट दिएको भए सबैजना अब लाइक साइडबाट जान्थ्यो बिस्तारै र बस जान्छ होला सोच्यो, तर अर्को साइडबाट हामीलाई देखिरहेको थिएन, त्यहाँबाट चाहिँ बच्चाहरू चढिरहेको थियो कि। बेसिक कुराहरू हो खासमा, अब ड्राइभिङ गर्दा ध्यान दिने कुराहरू नै हो है। I don't know कस्तो आइरहेको छ गोप्रोमा क्लिप होइन, तर ठ्याक्कै सनराइज राइटबाट आइरहेको छ नि त। गोप्रोमा त्यो के भन्नु अब भिडियो नै ब्यालेन्स हुँदैन कि, साइड कस्तो ओभर एक्सपोज आउँछ, छायामा फेरि बबाल आउँछ। डे लाइटमा छायामा गोप्रोको क्वालिटी बबाल नै छ भन्छ, किनभने त्यत्रो वर्षदेखि डोमिनेट गरेर आएको हो होइन एक्सन क्यामेराको सेगमेन्टमा। तर गोप्रोको अलवेज इस्यु भनेको प्रायः के थियो भन्दाखेरि ओभर हिटिङ अनि एसेसरिजहरूको इस्यु। यसको माइकको लागि फेरि टिआरएस माइक के के चाहिन्छ कि, त्यो एडेप्टर पनि चाहिन्छ, जुन एक्सपेन्सिभ पनि छ, सस्तो पनि होइन, फेरि एक्सपेन्सिभ पनि छ। एक्सपेन्सिभ भएको कारणले गर्दाखेरि पनि त्यो ऊ हुँदैन थियो कि। बिवाइडी अटो वान किने पुरा चुरोट बाहिर खाँदै बाहिर धुवा फालिरहेको छ। त्यो भन्नुपर्छ यार, पेट्रोल पनि बढ्ने बेला 15 15 17 15 गरेर बढ्यो, घट्ने बेला 2 रुपियाँ अरे। एटलिस्ट 10 रुपियाँ त घटाउनु यार। हामीले 15 15 15 17 गरेर बढाउँदाखेरि हामी चुपचाप बसेर फुल हाल्छौँ होइन, केही कमेन्ट गरे हुँदैन। अब घट्नु बेला 2 रुपियाँ आयो, घटेपछि अनि के। मेरो हेलमेटमा पनि एन्टिफग छैन क्या, यो ब्ल्याक स्मोक भाइजरको चाहिँ मेरो एन्टिफग राख्ने पिनै भएको छ एक साइडको, सो राख्नै मिल्दैन, स्टिकीवाला राख्नु पर्ला। अलवेज अ पठाओ राइडर, अर्काको बाइकमा छुइदिने हानिदिने होइन। Why always Pathao rider क्या, किन केयरलेस रहेछ बिचरा त केटी पुरा रिस हेरिरहेको थियो। अहिले अब नेपालमा ट्राफिक रुल्सहरू स्ट्रिक्ट भएको छ, सो आफ्नो लेनमा बस्नुपर्छ होइन, आफ्नो लेनको मजाले रुल्सहरू फलो गर्नुपर्छ। पहिला छैन, अहिले त्यस्तो कुदाइरहेछ होइन। Let's see, एउटा टोयोटाहरू यस्तो कुदाएर गएको छ नि, लाइक एबभ 60 होला त्यो गाडी होइन। Let's see अहिले ट्राफिक रोक्छ कि रोक्दैन, कतिको चाहिँ स्ट्रिक्ट भएको छ रुल्स हेरौँ न। I'm at 45 क्या अहिले। अब गाडी त्यहाँ यस्तो कुदाइरहेछ नि त्यसले, अलिकति हेरौँ न, त्यहाँ समात्दै समात्दैन। हामी बाइकबाट समात्यो, गाडीले किन नसमात्ने भन्ने कुरा हो क्या मेरो चाहिँ। अँ समातेन, ट्राफिकै छैन क्या, पुरा कुदाइरहेछ। हुन पनि अब गाडीवालालाई अब 1000-1500 रुपियाँ त केमा के मतलब हो। हामी जस्तो बाइक चलाउने मान्छेलाई पनि मलाई 1000 रुपियाँ भयो भने पनि 1000 रुपियाँ भयो यार भन्ने। ओके, अब चाहिँ कुकुन्डोल जानु छ होइन, अहिले पुरै जाम होला जुन बाटो गए पनि। बाइक तातिएर ध्वस्त भइसक्यो। यो ऱ्यान्डम भिडियो हुन्छ, सो म यतिकै जे जे बोलिरहेको छु त्यति नै हालिदिन्छु, मलाई त्यस्तो केही मतलब छैन। I just want to be regular के युट्युबमा। रेगुलर भन्दैमा लाइक डेली भिडियो बनाउन गाह्रो छ, किनभने म एडिटिङ गर्न भ्याउँदिनँ। सो बरु म हप्तामा I guess 2टादेखि 3टा भिडियो राख्न ट्राई गर्छु। That's I can do अहिलेलाई।
किनभने युट्युबमा मात्र भिडियो नभई म लाइक इन्स्टामा पनि रिल बनाउने मेरो प्लान छ, त्यही भएर। यहाँ चाहिँ सुकुम्बासी बस्ती भत्काएको छ, फुलन देखिरहेको छ, थाहा छैन गोप्रोमा होइन, तर सबै अब त्यति देखाएको अब सब भत्काएको सुकुम्बासी बस्ती जुन इलिगल थियो, भत्काउनु पर्छ यस्तो कुराहरू चाहिँ, इलिगल कुराहरू चाहिँ, किनभने हामीले इलिगल केही कुरा गऱ्यो भने हामीले फाइन तिरेर हुन्छौँ, पनिसमेन्ट पाइरहेको हुन्छ नि त। पुरै भत्काएको छ। म त सुत्न उता के अरे थापाथली साइडको सोचिरहेको थिएँ, थापाथलीको सुतेको त्यो साइडको सोचिरहेको थिएँ, त्यो पनि हो स्टार्टिङ त्यहाँबाट भएको, तर यहाँ पनि रहेछ क्या। योलाई के भन्छ, यो शङ्खमूल, यो पनि लाइक इलिगल बस्ती हो भनेर थाहा छैन रहेछ मलाई। नेपालमै बसेर अब यस्तो कुरा थाहा छैन भने त लाजै मर्दो हो, तैपनि अब थाहा छैन थाहा छैन, के गर्नु, जेनरल नलेज विक भयो। Duke bike is not for the traffic यार। अन्त लो आरपिएममा जर्क हुन्छ होइन, कन्ट्रोल भएन भने। 200 खासै हुँदैन, 390 वाइल्ड तातिन्छ पनि, जर्क पनि हुन्छ। किनभने यो बाइक कन्सट्यान्टली क्लच चलायो भने कामै छैन कि, अलिकति फ्रेस एयर चाहिन्छ, ओपन रोड चाहिन्छ क्या यो बाइकलाई। किन भन्दा इन्स्ट्यान्ट पावर डेलिभरी छ होइन, इन्स्ट्यान्टली हिट हुन्छ। If I put my bike होइन, लाइक कोल्ड स्टार्ट गरेर राखिदियो भने 2 मिनटमै लाइक 1 बार हिट भइसक्छ क्या। I am planning to make videos on automobile सेक्टरमै बिस्तारै बिस्तारै। डेली ब्लग पनि बनाउँछु, तर अलिकति मोर फोकस चाहिँ I guess अटोमोबाइलमा हुन्छु भन्ने सोचिरहेको छु। अब if anyone can help me like regarding the scripting, camera movement अनि एडिटिङ होइन, अनि स्टोरी टेलिङ टाइपको कुरामा if anyone can help me in those things, please contact me होइन। I want to learn. अब I don't know if I am able to pay or not, तर as a connection, as a friend, I would like to learn.
Rich life get real fast. If you ain't got the stacks, then you won't last. She don't need no love, she don't need no man. Just looking for the paper, got a master plan. Ain't about the feelings, just about the game. You play into a game, you'll be feeling the pain. So watch out, bro, don't fall for the smile.
कुन बस्छ
She's riding high now, but it's just for a while.
पुरा राइडिङमा बस्छ, सिधा गइदिइरहेको
When the money dries up, so will the fun. She'll be on to the next while you're left stunned. Gold digger vibe, yeah, she all about the cash. Ain't no love in the game, just a quick flash. Looking for the rich life, get real fast. If you ain't got the stacks, then you won't last.